अनि आज हामी येशू ख्रीष्टका तीनवटा अफिसहरू, अब कार्यालय पनि भन्छ, कार्यक्षेत्र पनि भन्छ, त्यसलाई आज हामी हेर्न गइरहेका छौँ। हिजो हामीले येशू ख्रीष्टले क्रुसमा के प्राप्त गर्नुभयो, येशू ख्रीष्टले क्रुसमा के प्राप्त गर्नुभयो भनेर हामीले हेरेका थियौँ। अनि हिजोको अलिकति भन्नुपर्दा येशू ख्रीष्टले क्रुसमा उहाँको क्रुसको प्रभाव चाहिँ पाप छोपियो, परमेश्वरको क्रोध शान्त भयो। त्यसपछि उहाँले हाम्रो निम्ति उद्धार मुक्ति कमाइदिनु भयो, शैतान हार्यो। विभिन्न हामीले हेरेका थियौँ र यो पनि हेरेका थियौँ येशू ख्रीष्टले क्रुसमा क्रान्ति गर्नुभयो, अर्थात् क्रुसमा गएपछि युगान्तकारी परिवर्तन आयो, किनभने बलिदान नगरिकन परिवर्तन आउँदैन। येशू ख्रीष्टको बलिदानले संसारको स्वरूप नै परिवर्तन भयो। संसारमा शैतानले राज्य गरिरहेको थियो, येशू ख्रीष्टको रगतले, त्यो बलिदानले शैतानको शासनलाई सत्ताच्युत गरिदियो, शैतानलाई बाँधियो र साँच्चै नै उहाँले आफ्नो राज्य यस पृथ्वीमा स्थापना गर्नुभयो, जसलाई हामीले क्रान्ति भनेका थियौँ। उहाँले क्रान्ति गर्नुभयो। र त्यसैको सिलसिलामा आज हामी उहाँको तीनटा कार्यालयलाई हामी हेर्न गइरहेका छौँ। उहाँ कसरी राजा हुनुहुन्छ, कसरी अगमवक्ता हुनुहुन्छ र कसरी पुजारी हुनुहुन्छ। र यो तीनटा कार्यालय हामीले क्रुसमा एकदमै प्रकाशित भएको देख्न सक्छौँ। तपाईँहरू सबैजनाले अघि पढेको पल्टाउनुहोस् त, भजन सङ्ग्रह 110मा यो तिनैवटा कार्यको बारेमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि, जन्मिनुभन्दा धेरै वर्ष अगाडि दाउदले यो भजन लेख्नु भएको थियो, जुन भजनमा येशू ख्रीष्टको यो तिनटै कार्यलाई, कार्यक्षेत्रलाई र उहाँको कार्यालयलाई एकदमै राम्रोसित देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ येशू ख्रीष्टलाई के भनिएको छ? परमप्रभुले राजालाई अधिकार दिनुभएको दाउदको भजन। यो चाहिँ दाउदको भजन हो, दाउदको बारेमा हो। त्यसको इमिडिएट कन्टेक्स्ट चाहिँ दाउदको बारेमा हो, तर त्यसको फ्युचरिस्टिक कन्टेक्स्ट, अल्टिमेट कन्टेक्स्ट चाहिँ येशू ख्रीष्टको बारेमा हो भनेर परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ है। अनि तपाईँहरूलाई भनिदिउँ, भजन सङ्ग्रह 110 चाहिँ नयाँ करारमा सबैभन्दा धेरै कोट भएको, सबैभन्दा धेरै उद्धृत भएको यो अध्याय पनि हो। नयाँ करारका लेखकहरूले बाइबल लेख्दाखेरि सबैभन्दा धेरै हिब्रूको लेखकले, सुसमाचारका लेखकले, पावलले यो पत्रलाई, यो अध्यायलाई प्रयोग, स्वयं येशू प्रभुले पनि धेरै ठाउँमा यो उद्धृत गरेको हामीले पाउँछौँ। परमप्रभुले मेरा प्रभुलाई भनेपछि यहाँ याहवे परमेश्वर येशू ख्रीष्टसँग बात गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट मानव हुनुभएको थिएन त्यो बेला। याहवे परमेश्वरले येशू ख्रीष्टसँग यहाँ कुरा गर्दै हुनुहुन्छ, जुन प्रकाश दाउदलाई दिनुभयो र दाउदले त्यसलाई लिपिबद्ध गर्दै हुनुहुन्छ। परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाको पावदान तुल्याउँदिन। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्ड विस्तार गर्नुहुनेछ, तपाईँका शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। भनेपछि यहाँ राजाको बारेमा यहाँ हामीले चित्र पाउँछौँ। अनि त्यो राजा दाउद थियो, तर एक दिन जसलाई सम्बोधन गरिएको छ उहाँ मानव। त्यही भएर क्रिसमसमा हामी येशू ख्रीष्ट राजा भएको जन्म मनाउँछौँ। राजा भएर जन्मिनु भयो उहाँ, र येशू ख्रीष्टले आफ्नो राजदण्डलाई फैलाउनु हुनेछ अरे। त्यो भनेको उहाँको शासन यसरी फैलिनेछ, सिक्किम, नेपाल, दार्जिलिङमा आइपुगेको छ उहाँको शासन, र त्यसको अन्त्य हुने छैन। इतिहासमा हेर्नु, कति राजाहरू आए, कति राज्यहरू आए, बेबिलोन, मादी, फारस, ग्रिक, रोमीहरू सबै आज कता हराए थाहा छैन।
र येशू ख्रीष्टको राज्यको अन्त्य कहिले हुने छैन। अनि तपाईँले दानियलको भविष्यवाणी पाउनुहुन्छ नि, एउटा ढुङ्गा काटियो जुन मानिसको हातले होइन, त्यो पृथ्वीभरि बढ्दै गयो र त्यसले त्यो मूर्तिलाई चकनाचुर बनाइदियो र त्यसको राज्यको अन्त्य कहिले हुने छैन। येशू ख्रीष्ट दाउद वंशी राजा हुनुहुन्छ। दाउदको भत्केको पाललाई पुनर्निर्माण गर्न आउनुभयो र दाउदको सिंहासनमा बस्नेछ र उहाँको राज्यको अन्त्य कहिले पनि हुने छैन भनेर यो भविष्यवाणी येशू ख्रीष्टको जीवनमा पुरा भयो। र हामीले नयाँ करारमा मत्तीमा पढ्यौँ 19मा, उहाँ राजा भएर गधामाथि सवार भएर, हेर तिम्रो राजा, जकरियाको भविष्यवाणी, गधामाथि सवार भएर आउनेछ। मानिसहरूले होसन्ना होसन्ना भनेर कराए, तर उहाँ कतातिर गइराख्नु भएको थियो? क्रुसतिर है। उहाँको निर्णायक युद्ध चाहिँ क्रुसमा लडिनु पर्ने थियो। त्यही भएर क्रुस रणभूमि थियो, क्रुस युद्ध भूमि थियो, जहाँ उहाँ राजा भएर युद्ध गर्न क्रुसमा जानुभयो, शैतानसँग युद्ध गर्नको लागि। तर यहाँ अर्को इन्ट्रेस्टिङ पनि छ। 4 पदमा हेर्नुहोस् त, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। उहाँ अनन्त राजा मात्र होइन, अनन्त पुजारी पनि हुनुहुन्छ। अनन्त राजा नै अनन्त पुजारी हुनुहुन्छ। र उहाँ यो चाहिँ प्रकाश हो। यो भनेपछि प्रकाश भनेपछि उहाँ अनन्त अगमवक्ता पनि भविष्यवक्ता पनि हुनुहुन्छ। अनन्त राजा, अनन्त पुजारी, अनन्त भविष्यवक्ता, अविनाशी। हेर्नुहोस्, कति भविष्यवक्ताहरू आए गए, कति राजाहरू आए गए, कति पुजारीहरू आए गए, तर सबै मरेर गए। उनीहरू कोही पनि अनन्त हुन सकेन। सबै अस्थायी थिए। दाउद पनि अस्थायी थिए, तर येशू ख्रीष्ट अनन्त हुनुभयो। किन? भोलि थाहा हुन्छ त्यो चाहिँ। किनभने उहाँ सधैँको लागि कहिले पनि नमर्ने गरी बौरी उठ्नुभयो। अब उहाँ कहिल्यै मर्नुहुन्न। उहाँले अविनाशी स्वरूप धारण गर्नुभयो। उहाँको बौरी उठाइले उहाँलाई अनन्त पुजारी, राजा र अगमवक्ता बनाइदिन्छ। र त्यसको लाभ, त्यसको बेनिफिट, त्यसको उपलब्धि कसले पायौँ? तपाईँ र मैले पायौँ। उहाँ अनन्त राजा किन? हामी माथि शासन गर्न अनन्तसम्म। उहाँ अनन्त पुजारी किन? हाम्रो वर्तमान, भूत र भविष्यको पापको निम्ति मध्यस्थ गर्न। किनभने अरू पुजारीलाई मृत्युले खाइहाल्थ्यो। र उहाँ अनन्त अगमवक्ता किन? हरेकचोटि हामी वचन प्रचार गर्दाखेरि प्रकाश ल्याउनको निम्ति है। उहाँले यो सबै कुरा आफ्नो दुलहीको लागि गर्नुभयो, मण्डलीको लागि गर्नुभयो। किनभने उहाँ मण्डलीको प्रतिनिधि पनि थियो, मण्डलीको सब्सटिट्युसन पनि थियो, मण्डलीको सब्सटिट्युसन पनि थियो, रिप्रेजेन्टेटिभ पनि थियो है। उहाँले हाम्रो निम्ति आफ्नो दुलहीलाई उहाँले आफ्नो आँखाको नानी झैँ व्यवहार गर्नुभयो, आफ्नो दुलहीलाई आफ्नो मुटुको टुक्रा झैँ व्यवहार गर्नुभयो र उहाँको आशिषमा हामीलाई कलमी बाँधिदिनु भयो। उहाँको आशिषमा हामीलाई अनन्तको लागि सहभागी र समावेश गरिदिनु भयो। हामी येशू ख्रीष्टसँग अनन्तसम्म गाँसियौँ, जोडियौँ, कलमी बाँधियौँ र सबै आशिषहरूको हिस्सेदार हामी भयौँ। किनभने लेखिएको छ एफिसी 6 अध्यायमा, अब तिनीहरू दुई शरीर होइन, एउटै शरीर। वैवाहिक सम्बन्धले दुईटा शरीरलाई एउटै बनाइदिन्छ। त्यसरी नै हामी येशू ख्रीष्टसँग अनन्तको लागि जोडिएकोले, दुलहासँग दुलही जोडिएकोले अब उहाँको आशिष, उहाँको उत्तराधिकार र उहाँको सम्पूर्ण उहाँले कमाउनु भएको धार्मिकता, पवित्रतामा हामी एकै भयौँ, आशिषित भयौँ र त्यो हामीले प्राप्त गर्यौँ। त्यही भएर हामी हेर्न गइरहेका छौँ येशू ख्रीष्ट कसरी राजा, अगमवक्ता र पुजारी हुनुहुन्छ। Jesus as the prophet, priest and king.
पुरानो नियममा तीनजना व्यक्तित्वहरूलाई अभिषेक गर्ने चलन थियो इजरायलमा। तीनटा कार्यक्षेत्रका व्यक्तिहरूलाई, राजालाई, अगमवक्तालाई र पुजारीलाई अभिषेक गरिन्थ्यो। जब परमेश्वरको बोलावट पाएर कसैले आफैलाई राजा, अगमवक्ता र पुजारी भनेर त्यो बोलावट अनुसार उनीहरू अगाडि आउँछन् भने उनीहरूलाई मन्दिरमा जुन राखिएको पवित्र तेल, त्यो भद्राक्षको तेलले, त्यो जैतुनको तेलले अभिषेक गरिन्थ्यो। अनि बल्ल उनीहरू आफ्नो सेवकाईमा लाग्न पाउँथ्यो। अनि मसीह, येशू ख्रीष्ट मसीह भएर आउनुभयो। मसीह भनेको नै हिब्रूमा मेसियाह भन्छ। मसीह भनेको नै एनोइन्टेड वान हो, अर्थात् अभिषिक्त जन। हामी जे मसीह भन्छ त्यो नै जय अभिषिक्त जन भनेको। किनभने पुरानो नियममा यो राजा, अगमवक्ता र पुजारी तिनैवटा भविष्यवाणीहरूले एकजना व्यक्तितिर इङ्गित गरिरहेको थियो, एकजना व्यक्तितिर। अनि त्यो व्यक्तिलाई परमप्रभु परमेश्वर स्वयंले अभिषेक गर्नुहुन्छ भनेर भविष्यवाणी तपाईँले पुरानो नियममा धेरै ठाउँमा पाउनुहुन्छ। अनि येशू ख्रीष्टलाई परमेश्वरले अभिषेक गर्नुभयो, तर मन्दिरको तेलले होइन। केले अभिषेक गर्नुभयो? पवित्र आत्मा परमेश्वरले। त्यही भएर तेललाई पवित्र आत्मा परमेश्वरको प्रतीक मानिन्छ। तेल चाहिँ पवित्र आत्मा परमेश्वरको प्रतीक हो, छाया हो पुरानो नियममा। त्यसको वास्तविक रूप चाहिँ पवित्र आत्मा परमेश्वर हुन्छ। त्यही भएर जब येशू ख्रीष्टलाई बप्तिस्मा दिइयो, यूहन्नाद्वारा बप्तिस्मा भयो, पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा ओर्ली आउनुभयो र उहाँमा बास गर्नुभयो। है, The Spirit came in the form of dove and rested on him. है, अनि त्यसले नै के देखाउँछ भने, अनि त्यहाँ एउटा आवाज आएको थियो नि बप्तिस्मामा, यिनी मेरा प्रिय पुत्र हो, यिनको कुरा सुन। अब इन्ट्रेस्टिङ छ यो, यसको सन्दर्भ, ठ्याक्कै सन्दर्भ के हो भने मोसाले भनेको मोसा मेरो दास हो, यसको कुरा सुन भनेको। अब नयाँ करारमा येशू ख्रीष्ट मोसा भन्दा महान भनेको, किनभने मोसा को थिए? पुजारी थिए मोसा, राजा पनि थिए, अगमवक्ता पनि थिए, हो किन थियो नि? न्याय पनि गरिदिन्थ्यो मोसाले, बलिदान पनि चलाउँथ्यो, अगमबानीको काम पनि गर्थ्यो। भनेपछि अब नयाँ मोसा आउनुभयो पुरानो करारलाई पुरा गर्नको निम्ति। येशू ख्रीष्टलाई स्वयं पवित्र आत्मा परमेश्वरले अभिषेक गर्नुभयो र यसरी उहाँको मिनिस्ट्री राजा, अगमवक्ता र पुजारी भएर उहाँले सुरु गर्नुभयो। र उहाँको मिनिस्ट्री सबै यही तिनवटा विषयको बारेमा हो। है, उहाँले राजाको काम कसरी गर्नुभयो? किनभने उहाँ परमेश्वरको राज्य स्थापना गर्न आउनुभएको। राजाको काम नै परमेश्वरको राज्य स्थापना गर्न। उहाँ राजा भएर जन्मिनु भयो। उहाँ कहाँ जन्मिनु भयो? बेथलेहेममा। बेथलेहेम भनेको दाउदको सहरमा जन्मिनु भयो। र उहाँलाई पछि क्रुसमा टाँगेर के तिमी राजा हो भन्दाखेरि, हो म राजा हो, तर मेरो राज्य यस संसारको होइन। यदि मेरो राज्य यस संसारको हुँदो हो त मेरा चेलाहरूले युद्ध गर्ने थिए भनेर। है, उहाँले के प्रचार गर्नुभयो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। उहाँ राजा पनि हुनुहुन्छ, उहाँको राज्य छ। र राजाको जहिले पनि शत्रु शैतान हुन्छ, त्यही भएर शैतानसँग उहाँको क्लास भएको, धेरैचोटि परीक्षा गरेको। है, राजा, उहाँको मिनिस्ट्रीभरि राजाको कामलाई हामीले देख्छौँ। उहाँ पुजारी पनि हुनुहुन्छ मिनिस्ट्रीभरि। कसरी हेर्नुहोस्, पुजारी इजरायलमा पुजारी हुनको लागि 30 वर्ष पर्खिनुपर्छ। 30 वर्षभन्दा अगाडि कोही पनि पुजारी हुन पाउँदैन। त्यही भएर येशू ख्रीष्टको मिनिस्ट्री 30 वर्षमा सुरु भएको। उहाँले किन 30 वर्षसम्म पर्खिनु भएको भयो? उहाँले किन एकैचोटि 20 वर्षमा सुरु गर्नु भएन? उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तर इजरायलको नियम नै 30 वर्ष नभइकन पुजारीगिरीमा प्रवेश गर्न पाउँदैन। त्यही भएर उहाँले 30 वर्ष कुर्नुभयो। अनि पुजारीहरू के हुनु पर्थ्यो? मन्दिरमा प्रवेश गर्नभन्दा अगाडि के हुनु पर्थ्यो? नुहाउनु पर्थ्यो, चोख्याउनु पर्थ्यो। त्यही भएर येशू ख्रीष्टको बप्तिस्माले यो देखाउँछ कि उहाँले आफ्नो मानिसहरूको निम्ति आफैलाई चोख्याउनु भयो, ताकि मन्दिरमा महापवित्र स्थानमा प्रवेश गर्नको लागि। र उहाँले अन्तर्विन्ती गर्न सुरु गर्नुभयो आफ्नो मिनिस्ट्रीभरि नै। तपाईँले नथानिएलमा पाउनुहुन्छ नि, नथानिएलले मलाई कसरी चिन्यो तपाईँले भन्दाखेरि, अन्जिरको बोटमा जब तिमीले प्रार्थना गरिरहेको थियौ मैले तिमीलाई देखेको थिएँ। हेर्नुहोस्, उहाँले परमेश्वर र मानिसको बिचमा मध्यस्थ गर्न सुरु गरिसक्नु भएको थियो। र येशू ख्रीष्टले सिमोनलाई के भन्नुभयो? सिमोन सिमोन हेर, शैतानले तिमीलाई मागेको छ निफन्नको निम्ति नाङ्लोमा। तर के लेखेको छ? तर मैले तिम्रो निम्ति प्रार्थना गरेँ तिम्रो विश्वास नडगमगाओस् भनेर। पुजारीको काम त्यही हो, उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनुहुन्छ, हाम्रो कुरा परमेश्वरमा पुर्याउनुहुन्छ र परमेश्वरसँग हाम्रो निम्ति भिख मागिदिनुहुन्छ, हाम्रो आशिष मागिदिनुहुन्छ। है, अनि पुजारीको काम कसरी गर्नुभयो उहाँले मिनिस्ट्रीभरि? पुजारीको काम के हो? परमेश्वरको रहस्यलाई उत्खनन गर्नु, परमेश्वरको सत्यतालाई मानिसहरूमा प्रकट गर्नु, परमेश्वरको वचनलाई मानिसहरूकहाँ ल्याउनु। प्रभु येशूले स्वर्गबाट उहाँ वचन देहधारी हुनुभयो र उहाँले स्वर्गीय वचनलाई हाम्रो माझमा ल्याइदिनु भयो। उहाँले भन्नुभयो नि, हे पिता धन्यवाद, तपाईँले संसारका शासकहरू बुद्धिमानहरूकोमा आफ्नो वचन प्रकट गर्नुभयो नि, तर यी सानाहरूकोमा प्रकट गर्नुभयो। हेर्नुहोस्, हामीले परमेश्वर चिन्नुको कारण नै येशू ख्रीष्ट पुजारी अगमवक्ता भएको कारणले हो, जसले गर्दाखेरि उहाँको परमेश्वरको योजना, परमेश्वरको करारको प्रेम, त्यो करारको आशिषलाई हामीमा संचार गरिदिनु भयो, प्रदर्शन गरिदिनु भयो, प्रकाशित गर्नुभयो, हामीमा ल्याइदिनु भयो। र यो काम पनि हामीले मिनिस्ट्रीभरि नै यत्र त्यत्र देख्दछौँ। र वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा है, अब यो किताबले देखाउँछ कि उहाँ कसरी राजा, अगमवक्ता, पुजारी हुनुहुन्छ भनेर। हेर्नु, म यहाँ एउटा दुईटा पढिदिन्छु। हेर्नु, क्रिस्ट, यो अध्याय 8मा क्रिस्ट एक मध्यस्थकर्ता आफ्नो अनन्तको योजनामा परमेश्वर र मानिस बीच मध्यस्थकर्ता। अनि बाइबलको पद पनि दिएको छ। तपाईँहरूलाई वचन तयार गर्न धेरै सजिलो हुन्छ यो, है, किनभने यहाँ एकजनाले मात्र लेखेको होइन, 151 जना मान्छे मिलेर लेखेको यो। त्यो पनि चान्चुने मान्छे होइन, त्यो बेलाको एकदमै नामुद ईश्वर शास्त्रीहरू है। यो 1648मा लेखेको इस्वी सम्मत। ईश्वर वक्ता, पुजारी र राजा, उहाँको मण्डलीको शिर र मुक्तिदाता, सबै थोकका उत्तराधिकारी र संसारको न्यायकर्ताको रूपमा आफ्नो एकलौते पुत्र ख्रीष्टलाई नियुक्त र अभिषेक गर्न असल लाग्यो, जसलाई उहाँले अनन्तकालदेखि नै मानिसहरूलाई उहाँको बिउ हुनलाई दिनुभयो र उचित समयमा उहाँद्वारा तिनीहरू उद्धृत हुन् र आह्वान गर्युन्, धर्मी ठहर्युन्, सिद्ध बनायुन् र महिमित पारिउन् भनेर यहाँ लेखिएको छ। अनि यो सर्टर क्याटेकिजम पनि छ यसमा, यो लार्जर क्याटेकिजम भन्छ। यो सानो सानो क्वेसन उत्तर पनि छ। यो बच्चाहरूले स्कटल्यान्डमा हरेक नानीहरूले यो कण्ठ गरिसक्नुपर्छ मण्डलीको सदस्य हुनको लागि है। अनि यो 23 पद, 23 प्रश्नमा यो राजा अगमवक्ताको बारेमा यहाँ लेखिएको छ, म पढिदिन्छु। ख्रीष्टका तीन कार्यभारहरू भनेको छ। हाम्रो उद्धारकर्ताको रूपमा ख्रीष्टले कस्ता कार्यभारहरू निर्वाह गर्नुहुन्छ? प्रश्न पनि यही छ र उत्तर पनि। हाम्रा उद्धारकर्ताको रूपमा ख्रीष्टले भविष्यवक्ता, पुजारी र राजाको कार्यभारहरू आफ्नो दीनता र महिमीकरणको दुवै अवस्थामा निर्वाह गर्नुभयो। त्यसको मतलब उहाँ पृथ्वीमा हुँदा पनि राजा, पुजारी, अगमवक्ता हुनुभयो। अहिले स्वर्गमा पनि उहाँ राजा, पुजारी र अगमवक्ता हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। र 25-26 मा पनि ख्रीष्टले पुजारीको काम कसरी गर्नुभयो, ख्रीष्टले राजाको काम कसरी गर्नुभयो, ख्रीष्टले अगमवक्ताको काम कसरी गर्नुभयो, एकदमै राम्रो छ। त्यही भएर तपाईँहरूले एकदमै यसलाई पढ्न सक्नुहुन्छ। यो मात्र होइन, बाइबलको जति पनि गहिरा सिद्धान्तहरू छ त्यसलाई एकदमै सरल र बाइबलीय तरिकाले लेखिदिएको हामीले यसमा एकदमै राम्रोसित देख्दछौँ। ल, अब हामी उहाँ कसरी राजा हुनुहुन्छ, कसरी अगमवक्ता र पुजारी हुनुहुन्छ र यो सबैको क्लाइमेक्स हैन, हरेक फिल्मको क्लाइमेक्स हुन्छ नि, चरम बिन्दु, उत्सर्ग बिन्दु, त्यसको क्लाइमेक्स चाहिँ क्रुस हो। क्रुस हिजो हामीले हेऱ्यौँ, क्रुस चाहिँ प्याराडक्स हो। प्याराडक्स भनेको चाहिँ विरोधाभास भन्छ। अब हिन्दी भाषामा भन्छ जो दिखता है वो होता नहीं भनेको प्याराडक्स हो। क्रुस संसारको निम्ति मूर्खता हो, देखिन्छ मूर्खता जस्तो, किनभने रगत तान्ने आफूले आफूलाई बचाउन नसकेको हेर्दाखेरि, तर गहिराईमा बुझ्दै गर्दाखेरि त क्रुस त अर्कै रहेछ, परमेश्वरको शक्ति पो रहेछ। क्रुस संसारको निम्ति मूर्खता हो, तर बाइबलले भन्छ क्रुस परमेश्वरको बुद्धि हो। क्रुस निर्लज्जता र तिरस्कारको प्रतीक हो संसारको लागि। जो दिखता है त्यो होता नहीं, तर पछि गएर त्यो त परमेश्वरको महिमा पो हो। येशू ख्रीष्ट महिमामा जान क्रुसको तिरस्कार भएर जानुभयो। The shame of the cross is the glory of the cross भनेर भन्छ है। अब येशू ख्रीष्ट अगमवक्ता भएर कसरी उहाँ क्रुसमा जानुभयो र कसरी अगमवक्ता भएर क्रुसमा उहाँ मर्नुभयो, the prophet on the cross. हेर्नु, राजा, पुजारी, अगमवक्ता, पुरानो नियमको जति पनि ख्रीष्टका ओहदाहरू, उहाँका टाइटलहरू छन्, ती सबै क्रुस भएर जानै पर्छ। क्रुस बिना कुनै पनि उहाँको उपाधिहरू काम लाग्दैन। त्यही भएर सुसमाचार नै येशू ख्रीष्टको जन्म, जीवन, मृत्यु, पुनरुत्थान हो सुसमाचार। र उहाँले जति पनि कार्य गर्नुभयो त्यो सबै क्रुसको मातहत भएर जानुभयो। यशैया 53 अध्याय त क्रुसको फेदीमा बसेर लेखिएको थियो। त्यति बेला येशू ख्रीष्ट आउँछ, क्रुस आउँछ भनेर के थाहा, तर हेर्नुहोस् त, उहाँ हाम्रो अपराधको निम्ति छेडियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उहाँको कोर्राको चोटले हामी निको भयौँ। क्रुस है। अब कसरी यो पुजारी, यसरी यो अगमवक्ता, यो भविष्यवक्ता कसरी क्रुसमा मर्नुभयो र कसरी उहाँ क्रुसमा भविष्यवक्ता भएर मर्नुभयो। सबैभन्दा पहिले हामीले के देख्नुपर्छ भने the cross is the greatest revelation of the prophet. है, क्रुस चाहिँ यो अगमवक्ताको सबैभन्दा उछिन्ने अगमबानी हो। जति पनि पुरानो नियममा अगमवक्ताहरू र तिनीहरूको अगमबानी छ, ती सबैलाई क्रुसले उछिन्छ। ती सबै क्रुसको अगमबानी र क्रुसको महिमा चाहिँ अरू अगमबानी भन्दा पनि त्यसको पूर्णता पनि हो। पुरानो नियमको अगमबानीको पूर्णता र त्यसको मूर्त रूप पनि हो, अर्थात् सर्वोच्च बिन्दु पनि हो भनेर हामीले देख्न सक्छौँ। येशू ख्रीष्ट कसरी पुजारी कसरी उहाँ प्रफेट हुनुहुन्छ भनेर तपाईँले डिटरोनोमी 18:15 पाउनुहुन्छ। त्यहाँ के लेखेको छ? एक दिन परमेश्वरले मोशा जस्तै अगमवक्ता खडा गर्नेछु र तिमीहरूले उहाँको कुरा सुन्नु भनेर लेखिएको छ। तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। व्यवस्था 18:15 हेर्नुहोस् त, यो येशू ख्रीष्टको अगमबानी हो जुन क्रुसमा पनि पुरा भयो। व्यवस्था 18:15।
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरू मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। है, अब यो अरू कोही नभएर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र अघि नै भने, अगमवक्ता हुनको लागि, भविष्यवक्ता हुनको लागि बोलावट मात्र भएर पुग्दैन, अभिषेक चाहिन्छ। र त्यो अभिषेक बप्तिस्मा दिनुहुँदाखेरि पवित्र आत्मा परमेश्वरले त्यो अभिषेकलाई येशू ख्रीष्टलाई अभिषेक गरिदिनु भयो र उहाँको मिनिस्ट्री, उहाँको अगमवक्ताको मिनिस्ट्री सेवाकाई त्यसपछि सुरु भयो। र उहाँको पहिलो शब्द नै के हो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। त्यो चाहिँ अगमवक्ताहरूले भन्ने कुरा हो, किनभने अगमवक्ताहरू बारम्बार इजरायलको राजाका गएर के भन्छ? पश्चाताप गर, नत्र बेबिलोनीहरू आएर तिमीहरूको सहर लानेछ भनेर चेतावनी दिनुहुन्छ। येशू ख्रीष्टले पनि त्यही चेतावनी दिनुभयो। Prophets were messengers of God and his covenant love. है, अगमवक्ताहरूले चाहिँ परमेश्वरको सन्देशलाई मानिसहरूकोमा लैजान्थ्यो। अर्थात् उहाँहरू चाहिँ को हुनुहुन्थ्यो? सन्देशवाहकहरू, अझ भन्यो भने राजदूतहरू। राजाको सन्देशलाई मानिसकोमा प्रसारण गरिदिन्थ्यो र परमेश्वरको इच्छा, परमेश्वरको मनसुवा, परमेश्वरको योजनालाई मानिसहरूकोमा प्रकट गरिदिन्थ्यो। र उहाँको जुन प्रेम छ, करारको प्रेम, त्यसलाई पनि अगमवक्ताहरूले मानिसहरूकोमा, राजाकोमा पुर्याउने काम गर्थ्यो। The cross is the greatest message of God's love to the world. त्यही भएर क्रुसमा यो अगमवक्ता मर्नु भनेको नै उहाँले आफ्नो परमेश्वरको प्रेमलाई, त्यो करारको प्रेमलाई यहुदीहरूको माझ मात्र होइन, संसारभरि नै देखाइदिनु भयो। हेर्नुहोस्, पुरानो नियमका अगमवक्ताहरूले जति पनि भने यहुदीहरूलाई, इजरायललाई मात्र भने, तर येशू ख्रीष्टले संसारलाई भन्नुभयो। उहाँ संसारको ज्योति हुनुहुन्छ। त्यही भएर यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, त्यो पुत्र मर्नको लागि दिनुभयो। र परमेश्वरको प्रेम हामीले यसैमा देख्छौँ। र यो कुरा क्रुसमा एकदमै राम्रोसित देखाइएको छ। र यो चाहिँ अगमवक्ताले क्रुसलाई एकदमै त्यो महिमित कुरा र मेसेज चाहिँ बनाइदिनु भएको हामीले पाउँदछौँ। त्यही भएर the cross is the greatest mystery भनेर भन्दछ। र क्रुस अतुलनीय, हेर्नु, तुलना गर्न नसकिने प्रकाश हो, जसमा महान अगमवक्ता ख्रीष्टले परमेश्वरको अनन्त योजना, बुद्धि र मुक्तिको ज्ञान उत्कृष्ट रूपमा प्रकट गर्नुभयो। ख्रीष्ट नै अगमवक्ता र अगमबानीको पूर्णता र सम्पूर्णता हुनुहुन्छ। भनेपछि सिटिमिटी व्यक्ति क्रुसमा मरेको होइन, उहाँ मर्नु नै र उहाँले क्रुसमा दिनुभएको सन्देश नै पुरानो नियमको अगमबानीको मूर्त रूप हो। पुरानो नियमको अगमबानीको पूर्णता र सम्पूर्णता उहाँ हुनुहुन्छ भनेर हामीले देख्दछौँ। है, अर्को कुरा चाहिँ क्रुस परमेश्वरको बुद्धिको प्रकाशित रूप हो। परमेश्वरको वचन र बुद्धि, किनभने पुरानो नियममा अगमवक्ताहरूले परमेश्वरको वचन र बुद्धिलाई मानिसहरूमा देखाउँथ्यो, तर येशू ख्रीष्टले त्यो बुद्धि र प्रकाशलाई, त्यो वचनलाई क्रुसमा देखाइदिनु भयो र यसरी उहाँ सबैभन्दा महान अगमवक्ता हुनुभयो। The cross is the supreme manifestation and revelation of God's wisdom and word. यो कुरा हामीले पाउँछौँ। 1 कोरिन्थी 1:18 र 19 तपाईँहरूले पल्टाउनुहोस् त। संसारको निम्ति क्रुस मूर्खता हो, तर हाम्रो निम्ति क्रुस के हो भनेर यहाँ एकदमै राम्रोसित देख्न सक्छौँ। 1 कोरिन्थी 1:18 र 19। किनभने नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्छु। केले? क्रुसले। र चतुर्याईहरूको चतुर्याई विफल तुल्याउँछु। हेर्नुहोस्, जब पावलले यो लेख्दै थियो त्यो बेलामा महान दर्शन शास्त्रीहरू थियो, एरिस्टोटल, सोक्रेटिस, प्लेटो, त्यो बेलाका दर्शन शास्त्रीहरू। तर हेर्नुहोस्, आज क्रुसको सन्देशले ती दर्शन शास्त्र र दर्शन शास्त्रीहरूलाई पछारेको छ। तिनीहरू कहाँ हराए थाहा छैन, तर येशू ख्रीष्टको मण्डली आजसम्म यथास्थितिमै छ। त्यही भएर येशू ख्रीष्टले क्रुसमा परमेश्वरको बुद्धि र वचनलाई प्रकाश गरिदिनु भयो र यसरी उहाँ महान अगमवक्ता भएको पहिचान दिनुभयो। वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा फेरि पढौँ। यो वेस्टमिन्स्टर कन्फेसन अफ फेथको यो सर्टर क्याटेकिजममा अघि हामीले 23 नम्बरलाई हेरेका थियौँ। अब 24 नम्बरमा हेऱ्यौँ भने ख्रीष्टले अगमवक्ताको कार्यभार कसरी निर्वाह गर्नुहुन्छ? उत्तरमा आफ्नो वचन र आत्माद्वारा हाम्रो उद्धारको खातिर परमेश्वरको इच्छालाई प्रकट गरेर ख्रीष्टले अगमवक्ताको कार्यभारलाई निर्वाह गर्नुहुन्छ। र यसको वचन यो कुन पदमा छ बाइबलको एकदमै राम्रोसित दिइएको छ। लुका 4:18 र 19, 21, प्रेरित 1:1 र 2, हिब्रू 2:3 वचन तयार गर्न एकदमै सजिलो हुँदछ। त्यही भएर अनप्रेसिडेन्टेड, यो चाहिँ अतुलनीय, योभन्दा माथि अरू कुनै प्रकाश छैन भनेको, क्रुसभन्दा माथि अरू कुनै प्रकाश छैन भनेको। किनभने क्रुसमा नै इतिहासको कालखण्डमा क्रुसमा नै परमेश्वरको रहस्य, अलौकिक बुद्धि, अद्भुत शक्ति र परमेश्वरको मिस्ट्री, रहस्य, हिब्रूमा राज भन्छ है। कतिवटा हिन्दी भाषा चाहिँ मिल्दो रहेछ हामीलाई, राज भन्ने शब्द छ नि, राज है, हिब्रूमा पनि मिस्ट्रीलाई राज नै भन्छ है। परमेश्वरको राजलाई उहाँले देखाइदिनु भयो र यसरी येशू ख्रीष्ट महान अगमवक्ता, मोशाभन्दा पनि महान अगमवक्ता भएर यस संसारमा आउनुभयो र उहाँले क्रुसमा देखाउनु भयो। हिब्रूको लेखकले भन्छ नि, परमेश्वरको घरानामा मोशा दास थियो, दास, तर परमेश्वरको घरानामा येशू ख्रीष्ट को हुनुहुन्छ? पुत्र हुनुहुन्छ है। दासभन्दा महान पुत्र हुन्छ। त्यही भएर येशू ख्रीष्ट मोशाभन्दा नि महान अगमवक्ता हुनुहुन्छ भनेर हामीले पाउँछौँ। पुरानो नियममा मोशाभन्दा महान कोही अगमवक्ता थिएन, तर येशू ख्रीष्ट जब क्रुसमा जानुभयो उहाँलाई एलिया र मोशा भेट्न आउनुभयो। किनभने एलियाले के को प्रतिनिधित्व गर्छ? अगमवक्ताहरूको। मोशाले व्यवस्थाको। भनेपछि व्यवस्था र अगमवक्ताले पनि येशू ख्रीष्टतिर इङ्गित गर्दछ भनेर मोशा र अगमवक्ता, मोशा र एलिया भेट्न आउनुभएको हामीले पाउँदछौँ। अब धेरै कुरा छन् यसमा, तपाईँले अब अझै यसमा पढ्न चाहनुहुन्छ भने अब ईश्वरशास्त्रको किताबहरूमा पढ्नुहोला, किनभने अब समय छैन। यो अझै यो एउटा विषयमा मात्र अब बाइबल कलेजमा कति हप्ता लेक्चर दिइन्छ है। त्यही भएर हामी अब अर्को विषयतिर जानेछौँ। अब हामी येशू ख्रीष्ट कसरी पुजारी हुनुहुन्छ भनेर हेर्न गइरहेका छौँ। The priest on the cross. हेर्नु है, उहाँ क्रुसभन्दा अगाडि पनि पुजारी, क्रुसमा क्लाइमेक्स र अहिले पनि पुजारी, यसरी बुझ्नुपर्छ हामीले है। अब कतिजना विद्वानहरूले त यो पनि भन्छ कि उहाँ जन्मिनुभन्दा अगाडि पनि पुजारी, अगमवक्ता, राजा हुनुहुन्छ भन्थ्यो है। अब त्यतासम्म नजाउँ अहिले। अब कतिजनाले भनेको ठिक पनि हुनसक्छ, किनभने कतिजनाले मल्कीसेदकलाई येशू ख्रीष्टको पूर्व अवतार, पूर्व स्वरूपको रूपमा पनि हेरिने गर्दछ। तर अघि हामीले भजन सङ्ग्रह 110 मा हेऱ्यौँ, तिमी सधैँभरिको लागि पुजारी हौ, मल्कीसेदेकको दर्जा बमोजिम भन्दा उहिले लेखेको थियो, येशू ख्रीष्ट जन्मेकै थिएन है। अब त्यति बेला येशू ख्रीष्टले पुजारीको काम गर्नुभयो कि भएन जन्मिनुभन्दा अगाडि, अब त्यो थाहा छैन हामीलाई। तर यो थाहा छ कि क्रिसमसमा हामीले येशू ख्रीष्टलाई राजा मात्र भन्नु ठिक छैन। हो, उहाँ राजा हो, तर उहाँ पुजारी भएर पनि जन्मिनु भयो, अगमवक्ता भएर पनि जन्मिनु भयो। त्यही भएर अर्को क्रिसमस मेसेज तयार गर्दाखेरि तपाईँहरूले उहाँको पुजारीगिरी र उहाँको अगमबानी, अगमवक्ताको गुणलाई पनि केलाउन सक्नुहुन्छ। अब महापवित्र स्थानमा वर्षको एकचोटि प्रधान पुजारी जानुहुन्छ र उहाँले त्यहाँ मध्यस्थ अन्तर्विन्ती गर्नुहुन्छ। र तपाईँले देख्नुहुन्छ त्यो पुजारीले लगाइराखेको बाह्रवटा ढुङ्गाहरू छ। त्यो बाह्रवटाले के प्रतिनिधित्व गर्छ थाहा छ तपाईँहरूलाई? 12 कुल। किनभने 12 कुल मिलेर नै के हुन्छ? इजरायल बन्छ। याकुबका 12 जना सन्तान थिए, 12 जना छोराहरू थिए, छोरी एकजना थियो दिना, र यो 12 जना छोराहरूबाट नै इजरायल आएको, इजरायलको कुल। त्यही भएर यो पुजारीले यो 12वटा लाएर गएको नै के हो भने छातीपाटामा कि आफ्नो पापको लागि मात्र नभएर यो 12 कुलको पाप अर्थात् सम्पूर्ण इजरायलको पापको मध्यस्थ गर्न, त्यसलाई छोप्न, त्यसको प्रायश्चित गर्न र त्यो पापको क्रोधलाई मेटाउनको निम्ति वर्षको एकचोटि प्रधान पुजारी महापवित्र स्थानमा जानुहुन्छ र करूबहरू त्यसरी बसेकोमा परमेश्वर विराजमान छ र उहाँले धूप बाल्नुहुन्छ र परमेश्वरको महिमा त्यहाँ देखिन्छ। हिजो हामीले धेरै यो विषयमा कुरा गरिसक्यौँ। पुरानो नियममा पुजारीहरूको काम नै के हो भने अन्तर्विन्ती गर्नु, परमेश्वरसँग बिन्ती भाव गर्नु, बलिदान चढाउनु, आफ्नो निम्ति पनि, आफ्नो पापको निम्ति पनि र मानिसहरूको पापको निम्ति, र मानिसहरूको कुरा परमेश्वरका पुर्याइदिनु र परमेश्वरको कुरा मानिसहरूका लिएर आउनु है। अनि अर्को चाहिँ पुजारीको काम चाहिँ परमेश्वर र मानिसको बिचमा शान्ति स्थापना गर्नु, रेकन्सिलिएसन गर्नु, पुनर्मिलाप गराउनु। अनि पुजारीको काम चाहिँ मेडिटेरियल रोल, यसलाई तपाईँहरूले के भन्नुहुन्छ त? मजुवा प्रार्थना भनेको मैले सुनेको छु। मजुवा के? दुईटा बिच कुराकानी मिलाइदिनु। त्यही भएर पुजारीहरूले परमेश्वरको तर्फबाट मानिसकोमा पनि बोल्छ र मानिसको तर्फबाट परमेश्वरका पनि कुरा लान सक्छन्। उनीहरू चाहिँ दुवैतिर ओहोरदोहोर गर्न सक्छन् पुजारीहरू। अब यो नेपालको उदाहरण हो, तपाईँहरूले कतिको बुझ्नुहुन्छ, यता लागु हुन्छ। ट्राफिक प्रहरी होइन, यदि गाडी ठोक्यो भने है, नेपालमा चाहिँ यस्तो हुन्छ, गाडी ठोक्यो भने दुवैजनाको लाइसेन्स लिन्छ, को गल्ती को ठिक को बेठिक थियो हेरेर लाइसेन्स लिएर प्रहरी कार्यालयमा, ट्राफिक कार्यालयमा आऊ भन्छ। अनि दुवैजना जान्छ, अनि त्यहाँ उनीहरूको झगडा हुन्छ, तैँले गर्दा तैँले गर्दा तैँले गर्दा तैँले गर्दा भनेर घम्सा घम्सी हुन्छ। अब त्यहाँ ट्राफिकले एकजनाको मात्र कुरा सुनेर अर्कोलाई होच्यायो भने मिल्ने त? उसले दुवैजनाको कुरा सुन्छ क्या। अनि कहिले तपाईँले गर्दाखेरि यस्तो भएको हुन्छ, कहिले तपाईँले गरेको हुन्छ, कहिले तपाईँको गल्ती, कहिले तपाईँ, दुवैजनाको कुरा बराबरी सुन्छ। दुवैजनाले यस्तो भान नहोस् कि यो मान्छेले घुस खाएको छ, यो मान्छे ट्राफिक चाहिँ भ्रष्ट छ, यसले यसको मात्र कुरा सुन्छ, किन सुनेको होला, त्यो फिलिङ्स नआओस् भनेर उसले दुवैजनालाई ठिक्क बनाउने कोसिस गर्छ। र अन्तमा के भन्छ भने उसले, अब मिल्नुहोस्, तपाईँहरू मिल्नुहोस्, तपाईँको नि गाडी बिग्रेको छ, तपाईँहरू जानुहोस्, तपाईँहरू मिल्नुहोस्, झगडा नगर्नुहोस्। यस्तै यस्तै हो क्या, यस्तै सबै त यस्तै होइन, यस्तै हो येशू ख्रीष्टको काम। पापी मानिस र पवित्र परमेश्वर बीच जुन सम्बन्ध बिग्रेको थियो अदनको बगैँचामा, त्यो सम्बन्धलाई पुनर्निर्माण, पुनर्स्थापित गर्नको निम्ति येशू ख्रीष्ट यस संसारमा पुजारी भएर आउनुभयो र उहाँले पुजारीको काम सिद्ध रूपमा क्रुसमा गर्नुभयो र परमेश्वरसँग मिलाप गराउनको निम्ति त्यो पहल गरिदिनु भयो। त्यही भएर उहाँ परमेश्वरको पुजारी भएर यस संसारमा आउनुभयो। उहाँ राजाको रूपमा मात्र अभिषेक भएको होइन, मसीह भनेको राजा मात्र होइन, पुजारी पनि हुनुहुन्छ। तपाईँले हिब्रूको किताब पल्टाउनुहोस् त, हिब्रू 4:14 यो कुरा तपाईँले पाउनुहुनेछ नै। अब हिब्रूको पुस्तक नै पुरै येशू ख्रीष्टको पुजारीगिरीको बारेमा हो। मेरो विचारमा आदि उसो त पुजारी पुजारी पुजारीको बारेमा, राजाको बारेमा, अगमवक्ताको बारेमा थोरै छ, तर पुजारीको बारेमा भनेपछि हिब्रू 4:14 देखि लिएर हिब्रू 10:25 सम्म सबै पुजारीको बारेमा हो, येशू ख्रीष्टको पुजारीगिरीको बारेमा। हेर्नुहोस्, तपाईँहरूले यहाँ पाउनुहुन्छ येशू महान प्रधान पुजारी। हिब्रू 4 अध्यायको आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गर्दा यो विश्वास थामिराखौँ। 5मा प्रत्येक प्रधान पुजारी मानिसहरूबाट छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरमा भेटी र बलिदान चढाउन नियुक्त गरिन्छ, हैन। त्यसपछि प्रधान पुजारी मल्कीसेदेकको दर्जा बमोजिम। त्यसपछि आत्मा हेर्नुहोस्, नयाँ करारका प्रधान पुजारी। त्यसपछि 10 सम्मै ख्रीष्टको बलि सधैँभरिको लागि भनेर तपाईँले एकदमै राम्रोसित पाउनुहुन्छ, घरमा पढ्नु होला यो कुरालाई। अब पुजारीको काम अर्को के हो भने पुजारीहरूले रिप्रेजेन्टेटिभको काम पनि गर्छ, सब्स्टिट्युसनको काम पनि गर्छ है। पुजारीहरूले मानिसहरूको पक्षमा भएर काम पनि गर्छ र मानिसहरूको सट्टामा पनि बलिदान चढाइदिन्छ है। अब येशू ख्रीष्टले क्रुसमा कसरी उहाँ पुजारी हुनुभयो भन्दाखेरि, सुन्नु है मलाई राम्रोसित, येशू ख्रीष्ट बलि पनि हुनुहुन्छ, बलिदान पनि हुनुहुन्छ है। जसले बलि चढाउन जानुभयो उहाँ नै बलिदान हुनुहुन्छ। जो पुजारी बलिदान चढाउन गयो उहाँ आफै बलि हुनुहुन्छ, अर्थात् उहाँ आफ्नै रगत लिएर परमेश्वरको उपस्थितिमा वर्षको एकचोटि जुन जाने चलन थियो, उहाँ एकै खेपमा छायामा होइन, वास्तविकतामा जानुभयो। पुजारीहरू सबै कहाँ सेवा गर्थ्यो? मन्दिरमा। येशू ख्रीष्टको समयमा मन्दिरमा करारको सन्दुकै थिएन। करारको सन्दुक त त्यो बेबिलोनको समयमा नै हराइसकेको थियो। कहाँ छर्किने रगत, छर्किने ठाउँ अहिलेसम्म भेटेको छैन करारको सन्दुक। यदि करारको सन्दुक भेट्यो भने अन्तको दिन नजिक आयो भनेर बुझे हुन्छ। अहिलेसम्म भेटेको छैन, हराएको हराएकै छ। कहाँ छ कसैलाई थाहा छैन करारको सन्दुक। हेर्नुहोस्, येशू ख्रीष्ट छायामा होइन क्या, वास्तविक रूपमा जानुभयो। अघि हामीले करूब भन्यो नि, करूब, त्यो करूब त सुनले बनेको, तर यहाँ जहाँ येशू ख्रीष्ट जानुभयो नि त्यहाँ साँच्चीकै करूबहरू थियो, साँच्चीकै करूबहरू, डरलाग्दो करूबहरू। अदनको बगैँचामा जुन पाले बसेको थियो नि करूबहरू, साँच्चीकै करूबहरू थियो, साँच्चीकै ज्वालामय तरवार थियो। तर येशू ख्रीष्ट जानुभयो आफ्नै रगत लिएर। यदि पापी त्यहाँ गयो भने परमेश्वरको करूबहरूले त्यसलाई मारिहाल्थ्यो क्या। तर येशू ख्रीष्टलाई मार्न सकेन, येशू ख्रीष्टलाई प्रहार गर्न सकेन। किनभने हिब्रूको लेखकले के भन्छ, उहाँ हामी जस्तै सबै परीक्षाहरूमा पर्नुभयो तर पनि पाप रहित हुनुभयो। अब पापीलाई पो करूबहरूले प्रहार गर्छ, येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ। उहाँ जानुभयो र उहाँ आफ्नो लागि जानुभयो त होइन, तपाईँ र मेरो लागि, आफ्नो दुलैको लागि जानुभयो। र उहाँ जानु नै हामी पनि उहाँसँग छिर्नु हो। किनभने श्रीमान श्रीमतीलाई वैवाहिक सम्बन्धले एकै बनाइन्छ। हामी येशू ख्रीष्टभित्र छौँ, उहाँसँग दुलै भएकोले, एउटै शरीर भएकोले उहाँ जानु भनेको हामी जानु हो। र उहाँले रगत बगाउनु, उहाँले रगत छर्किनु भने हाम्रो निम्ति हो। यसलाई यसरी बुझौँ युनियनलाई, होइन? आमाले गर्भधारण गर्छिन्, बच्चा पेटमा आएपछि अब आमा नेपाल आयो भने बच्चा पनि आउँछ कि आउँदैन? स्वतः आउँछ। आमा अमेरिका गयो भने बच्चा पनि स्वतः अमेरिका पुग्छ, छुट्याउनु मिल्छ? ओ, हामी पनि त्यस्तै हौँ, येशू ख्रीष्ट भित्र छौँ क्या हामी। उहाँ जहाँ जानुहुन्छ त्यही। त्यही भएर एफिसीको पत्रमा हामी पनि पिताको दायाँ हातमा छौँ भन्छ, किनभने हामी उहाँका दुलै हौँ। दुलै एकै शरीर हौँ, उहाँको महिमामा, उहाँको दुःखमा, सबैमा हामी एकै भएका छौँ।
त्यही भएर जो बलिदान चढाउन गयो उहाँ नै बलिदानकर्ता अर्थात् पुजारी हुनुहुन्छ। यो पनि सुन्नुहोस्, the buyer and the payment price है, जसले हाम्रो मुक्तिको निम्ति मुक्ति कमाउन क्रुसमा जानुभयो उहाँ नै खरिदकर्ता नै, खरिदकर्ता भन्छ नि होइन, किन्ने व्यक्ति नै पेमेन्ट प्राइस पनि हुनुहुन्छ है। जो किन्न गयो उहाँ नै पेमेन्ट प्राइस, उहाँको रगतले नै हाम्रो पेमेन्ट पनि गर्यो, उहाँले किन्नु पनि भयो हामीलाई र उहाँले तिर्नु पनि भयो है। बलिदान चढाउने व्यक्ति नै बलि हुनुहुन्छ र खरिदकर्ता नै हाम्रो मूल्य पनि हुनुहुन्छ भनेर हामीले एकदमै राम्रोसित देख्दछौँ। र उहाँले यो कसरी गर्नुभयो? क्रुसमा आफ्नै रगत छर्केर परमेश्वरको क्रोधलाई शान्त गर्नुभयो र एकै खेपमा हाम्रो निम्ति उहाँले हाम्रो पापलाई हरण गरिदिनु भयो। यो मैले कोटहरू बनाएको म पढ्न चाहन्छु। क्रुस के थियो? अघि हामीले रणभूमि भनेको थियो। क्रुस वेदी थियो, वेदी परमेश्वरलाई बलिदान चढाउने वेदी थियो। क्रुस वेदी थियो जसमा प्रधान पुजारी येशूले आफ्नै रगत त्यसमा छर्किनु भयो, जसले हाम्रो पापको प्रायश्चित गरिदियो। यो बलिदानले परमेश्वरको आउने क्रोधबाट हामीलाई बचाउँछ, किनभने ख्रीष्ट नै बलिदान र बलि चढाउने पुजारी हुनुहुन्छ है। उहाँ नै बलिदान र बलि चढाउने पुजारी पनि हुनुहुन्छ। र यो पुजारीगिरीले आफैलाई अर्पण गर्नु भएर हाम्रो निम्ति अनन्त मुक्ति कमाइदिनु भयो। र यसरी उहाँ क्रुसमा सबैभन्दा महान पुजारीले आफैलाई क्रुसमा अर्पण गरेर म संसारको प्रधान पुजारी भनेर देखाइदिनु भयो। जुन अतुलनीय पुजारीगिरी थियो, पुरानो नियमका पुरानो करारका पुजारीहरू सबैजनाले सेवा गर्थे तर मृत्युले उनीहरूलाई खाइहाल्थ्यो, तर येशू ख्रीष्टलाई खान सकेन। उहाँ अनन्त पुजारीको रूपमा सधैँभरिको लागि अहिले जीवित हुनुहुन्छ। अब राजाको विषयमा कुरा गरौँ। राजा, the king on the cross, the king on the cross. येशू ख्रीष्ट पुजारी मात्र भएर क्रुसमा जानु भएन, अगमवक्ता मात्र भएर क्रुसमा जानु भएन, र राजा भएर पनि जानुभयो। अनि अचम्मको कुरा चाहिँ के छ भने सबैभन्दा धेरै चाहिँ यसमा छ कुराहरू है, सुसमाचारको पुस्तकमा येशू ख्रीष्टलाई काँडाको मुकुट लगाइयो। उनीहरूले तिरस्कार गरेर अपमान गरेर लगाइएको। यो राजा आफैले राजा भन्छ, यसलाई एकचोटि लगाएर नाटक गरेर त्यो काँडाको मुकुट, त्यो के भन्छ सुनको मुकुट होइन, काँडाको मुकुटलाई जिस्काएको, हेपेको, अपमान गरेको, गिल्ला गरेको। त्यसपछि क्रुसमा के लेखियो? INRI होइन, तपाईँले देख्नुहुन्छ नि फोटोमा, यो यहुदीहरूको राजा हो भनेर जिस्कायो। अनि उहाँलाई बैजनी रङको वस्त्र लगाइदियो, किनभने राजाहरूलाई बैजनी रङको वस्त्र लगाइन्छ नि। अर्को के गर्यो थाहा छ उहाँलाई? उहाँको हातमा निङ्गालो दिइयो। तपाईँलाई थाहा छ निङ्गालो भनेको बाँस जस्तो सानो है, उहाँको दायाँ हातमा हो, त्यो चाहिँ राजदण्डको रूपमा दिएको के, राजदण्ड। तर तपाईँलाई थाहा छ इजरायलमा त्यो भनेको के हो? अपसकुनको चिन्ह हो के। हरियो बाँस भन्छ नि नेपालमा, तँलाई हरियो बाँसले लैजा भन्छ नि, के के सराप्दाखेरि होइन, हो त्यस्तै हो। इजरायलमा त्यो निङ्गालो हातमा दिनु भनेको अपसकुन, श्रापित, यो मान्छे चाहिँ श्रापित हो भनेर येशू ख्रीष्टलाई त्यो दिएको। हेर्नु, मुकुटले, राजदण्डले, बैजनी वस्त्रले र मानिसहरूले जुन गिल्ला गर्यो, राजालाई ढोगे भनेर जुन के के भन्यो नि, त्यो साँच्चीकै थियो है। जिस्क्याएर गरेको तर साँच्चीकै थियो प्रिय। त्यसलाई जोहानाइन आइरोनी भन्छ है, जोहानाइन आइरोनी। त्यो चाहिँ जे कुरा त्यत्तिकै नाटक गरेर जिस्क्याएर गरेको, साँच्चीकै उहाँ यहुदीहरूका राजा हुनुहुन्थ्यो। उहाँलाई शिरपेच लगाइयो, बैजनी रङको वस्त्र पहिराइयो, राजदण्ड दिइयो, त्यो सबै ख्याल ख्यालमा गरेको तर साँच्चीकै नआएको हामीले पाउँछौँ है। अनि उहाँलाई गधामाथि चढाएर लगियो, सबै कुरा पुरा भएको हामीले पाउँछौँ। अनि पुरानो नियममा धेरै अगमबानीहरू थिए राजाको बारेमा कि येशू ख्रीष्ट दाउद वंशी राजा भएर जन्मिनुहुन्छ, उहाँ राजा भएर उहाँले सेवाकाई गर्नुहुन्छ र उहाँको मृत्युमा पनि राजा भएर आउनुहुन्छ र उहाँलाई राजा भनेर अभिषेक पनि गरियो। तपाईँहरूले जकरिया 9:9 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, यरूशलेमका छोरीहरू हेर, तिम्रो राजा गधामाथि सवार गरेर आउँदै हुनुहुन्छ है, तिम्रो राजा गधामाथि सवार भएर आउनुहुन्छ। र मत्ती 21 पाउनुहुन्छ, प्यासन विक भन्छ, उहाँ साँच्चीकै गधामाथि सवार भएर आउनुभयो। र उहाँले पुरानो नियममा जुन मसीह चाहिँ दाउद वंशी राजा हुनेछ, किनभने हेर्नु है, अर्को इन्ट्रेस्टिङ कुरा के हो भने जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो तब दाउद वंशी राजा थिएन। हेरोद दाउद वंशी राजा होइन, हेरोद त इडुमियन, अर्कै जाति, अन्य जाति राजाले खोसेको आदि यहुदी हो, दाउद वंशी राजा थिएन। मानिसहरू चाहिँ ला दाउद वंशी राजा आउँछ, राज्य स्थापना गर्छ भनेको त हेरोद पनि राजा त हेरोद राजा दाउद वंशी पनि होइन, त्यसमाथि रोमीहरूले शासन गरिरहेको उपनिवेश, इन्डियामा ब्रिटिसहरू बसेको जस्तै कसरी हुन्छ भनेर। अनि येशू ख्रीष्टलाई त्यही भएर जबरजस्ती राजा बनाउनु खोजेको, किनभने येशू ख्रीष्ट दाउद वंशी थियो है। अनि उहाँले के स्वीकार्नु भयो भने मेरो राज्य संसारको होइन, मेरो राज्य छ तर यस संसारको होइन, मेरो राज्य अर्कै संसारको। येशू ख्रीष्टले अर्कै संसार अर्थात् त्यो परमेश्वरको राज्य स्थापना गर्न आउनुभयो र मानिसहरूले त्यो कुरा बुझ्नै सकेन, पछि गएर बुझे है। भनेपछि उहाँले राज्य स्थापना गर्न आउनुभयो र दाउदको भत्किएको पाललाई पुनर्निर्माण गर्नुभयो, त्यसमाथि विराजमान गर्नुभयो र अहिले पनि उहाँ पिताको दायाँ हातमा राजा हुनुहुन्छ र उहाँको राज्यको अन्त्य कहिले पनि हुँदैन। तपाईँहरूले यो कुरा आमोस 9:11 पाउनुहुन्छ, दानियल 2 पाउनुहुन्छ कि त्यो ढुङ्गा काटियो र त्यो यति बढ्यो यति बढ्यो, त्यसले सबैलाई चकनाचुर गरेर त्यो आफै चाहिँ बढ्दै बढ्दै ठुलो भएर गएको हामीले पाउँछौँ। आमोस 9 यो कुरा पाउनुहुन्छ, दाउद वंशी राजाले दाउदको भत्केको पाललाई पुनर्निर्माण गर्नुहुन्छ। त्यो सबै भविष्यवाणी पुरा भयो। तर मानिसहरूको अपेक्षा चाहिँ के थियो भने साँच्चीकै रोमीहरूलाई लखाट्ने, हेरोदलाई लखाट्ने अनि येशू ख्रीष्टलाई राजा बनाउन जबरजस्ती गरेको थियो। त्यही भएर हेरोदले मार्न खोजेको येशू ख्रीष्टलाई, ओहो यो राजा भएपछि त मलाई त यसले मार्छ, त्यही भएर यसलाई पहिला मारौँ भनेर त्यसले योजना बनाएको। येशू ख्रीष्टलाई जति पनि गिल्ला गरियो राजा भनेर हैन, जति पनि अघि भनेका कुराहरू त्यो सबै वास्तवमा हुन आएको थियो। एउटा वचन छ नि, जुन ढुङ्गालाई भवन निर्माणकर्ताहरूले रद्द गरे त्यो नै कुनाको शिर ढुङ्गा भयो। है, जो राजा होइन भनेको, जसलाई राजा भनेर गिल्ला गरेर काँडाको मुकुट र विभिन्न राजाको पोसाकहरू लगाइदियो, लास्टमा त्यो नै कुने ढुङ्गा बनेको हामीले पाउँछौँ। त्यही भएर येशू ख्रीष्ट राजा भएर जन्मिनु भयो, राजा भएर जिउनु भयो, राजा भएर क्रुसमा मर्नुभयो, राजा भएर बौरी उठ्नुभयो, राजा भएर स्वर्गारोहण हुनुभयो। उहाँलाई राजा भएर अहिलेसम्म पिताको दायाँ हातमा उहाँले शासन गरिराख्नु भएको छ। प्रिय, शासन गरिराख्नु भएको छ। उहाँ राजा हो भने उहाँको प्रजा खोइ त? हामी के त? प्रजा।
हामी अनन्त उहाँका प्रजा हुनुहुन्छ। यसमा पनि मैले एउटा कोट बनाएको छु, सुन्नु होला है त। येशू ख्रीष्ट राजाको युद्धभूमि थियो, जहाँ उहाँले आफ्नो शत्रु शैतानलाई हराउनु मात्र भएन, तर आफ्ना मानिसहरूलाई सधैँको लागि छुटकारा दिएर अनन्त प्रजा बनाउनु भयो। हामी अनन्त प्रजा किन भयौँ? किनभने हाम्रो अनन्त राजा छ। उहाँ अनन्त भएकोले हामी पनि अनन्त भएको है। यसरी हामीले बुझ्न सक्छौँ। र फेरि यो पढौँ, 23 पढ्यौँ हामीले, हेर्नु पुजारीको पढौँ, क्रिस्टले अघिको पढौँ, पुजारीको कार्यभार कसरी निर्वाह गर्नुभयो? ईश्वरीय न्यायको सन्तुष्टि र हामीलाई परमेश्वरसँग पुनर्मिलाप गराउनलाई उहाँले आफैलाई सदाको निम्ति एकैपल्ट अर्पण गरे अनि हाम्रो निम्ति निरन्तर अन्तर्विन्ती गरेर क्रिस्टले पुजारीको कार्यभार निर्वाह गर्नुभयो। अब 26मा क्रिस्टले राजाको कार्यभार कसरी निर्वाह गर्नुहुन्छ? हामीलाई उहाँको आफ्नै निम्ति प्रभुत्वमा पारेर, हामीमाथि शासन र हाम्रो प्रतिरक्षा गरेर, उहाँका र हाम्रा सबै शत्रुलाई बन्देज गरेर अनि तिनीहरूमाथि विजयी भएर क्रिस्टले राजाको कार्यभारलाई निर्वाह गर्नुहुन्छ। कति राम्रोसित लेखिएको छ है। अझ स्कटल्यान्डमा त के गरिन्छ भने यो जुन सन्डे सर्भिसमा हरेक सर्भिसमा एउटा एउटा यो पढिन्छ है सर्भिसमा नै। अनि बच्चाहरूलाई पनि नानीहरूलाई सन्डे स्कुलमा कण्ठ गर्न लगाइन्छ यो है। तपाईँहरूले पनि सुरु गर्नु होला, हामी पनि गर्छौँ नेपालमा यो पढ्ने सर्भिसमा नै। यो एकदेखि यो प्रश्न उत्तर छ, प्रश्न एउटाले भन्ने उत्तर भन्ने, यसरी रिप्लाई गर्यो भने धेरै कुरा सिक्नुहुन्छ प्रियहरू, धेरै कुरा सिक्नुहुन्छ। अनि यसले तपाईँलाई झुटो शिक्षाबाट एकदमै जोगाउँछ। अहिलेका आधुनिक मै हुँ भन्ने अगमवक्ता प्रेरितहरू है कसरी प्रतिरक्षा गर्ने? धन्न तिनीहरूले म चाहिँ पुजारी हो चाहिँ भन्दैन है, नत्र हाम्रो निम्ति पापको बलिदान पनि चढाइदिन्थ्यो होला है। धन्न अगमवक्ता मात्र भनेका छन् है, अगमवक्ता र प्रेरित। एक दिन राजा भन्न बेर लाउँदैन, एक दिन पुजारी भन्न बेर लाउँदैन है। र अर्को चाहिँ येशू ख्रीष्ट क्रुसमा राजा भएर किन जानुभयो? शैतानको शिर कुच्याउनको लागि, आफ्नो शत्रुलाई हराउनको लागि। उत्पत्ति 3:15-16 के छ? स्त्रीको सन्तान र तेरो सन्तान बीचमा दुश्मनी हालिदिनेछु, तैले त्यसको शिर कुच्याउनेछ, तैले त्यसको कुर्कुचा डस्नेछ र त्यसले तेरो शिर कुच्याउनेछ। हो, येशू ख्रीष्ट विजयी राजा हुनुहुन्छ। उहाँले शैतानको शिरलाई हेर्नुहोस् है यसरी कुल्चिनु भयो। मैले यहाँ हिजो एउटा चित्र देखाएको थिएँ, देख्नुभयो? ए माथि लानु त भाइ, माथि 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 माथि, अझै माथि माथि लानु त। हो हो, अलिअलि तल अलि तल, हेर्नु है। क्रुसद्वारा उहाँले त्यो प्राचीन सर्पको शिर कुच्याउनु भयो, जुन भविष्यवाणी थियो, त्यसलाई प्रोटो इभ्याङ्गेलियम छ, पहिलो सुसमाचार थियो। त्यो प्रतिज्ञालाई येशू ख्रीष्टले क्रुसमा यसरी कुच्याउनु भयो। नाश चाहिँ भएको थिएन शैतान है, घायल बन्यो, तर उसको नाश चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा हुन्छ, तर उसलाई निशस्त्र बनायो, उसको शक्तिहरू है। अहिले पनि शैतान सक्रिय छ। अनि महान विद्वान क्याल्भिनले के भनेका छन् भने शैतान जहाँ पनि आउँछ उसको ठुलो उसलाई बाँधिएको सिक्री पनि सँगसँगै लिएर आउनुपर्छ अरे के, जन्जिरसँगै। किनभने ऊ एक्लै आउनु, उसलाई त बाँधिएको छ, तर प्रकाशको पुस्तकमा एकचोटि त उसलाई फेरि फुकाइन्छ भनेको छ नि, त्यति बेला महासङ्कष्ट के के आउँछ भन्नु होइन। हो, अहिले चाहिँ बाँधिएको छ शैतान, तर उसको सिक्री लामो छ, यो संसारभरि वारपार गर्न सक्छ, तर सिक्री बिना आउँदैन, ऊ बाँधिएको छ है। क्रुसमा येशू ख्रीष्टले शैतानलाई बाँधिदिनु भयो। अनि अझै इन्ट्रेस्टिङ कुरा, येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभयो नि, कसैको घरमा लुट्नु छ भने पहिला बलियो मानिसलाई बाँध्नुपर्छ, अनि मात्र त्यसको घरमा लुट्न सक्छ भनेर भन्नुभयो नि। हो, त्यो घर शैतानको हो के, किनभने त्यो राज्य हो, उसको राज्य हो होइन। येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि त्यही भन्नुभयो नि, यो मलाई दिएको छ, मलाई ढोग्नुहोस् त म दिन्छु है। उसले आदम र हवाबाट खोसेको र येशू ख्रीष्टले के गर्नुभयो? त्यसलाई बाँध्नुभयो क्रुसमा, नाश भएको छैन, बाँध्नुभयो क्रुसमा।
अनि येशू ख्रीष्टले उसको राज्य लुट्नुभयो, उत्पात मचाउनु भयो। त्यसको मतलब शैतानको राज्य कमजोर हुँदैछ, परमेश्वरको राज्य बढ्दैछ। जति जति परमेश्वरको राज्य बढ्छ, शैतानको राज्य कमजोर हुँदै जान्छ है। हामी परमेश्वरको राज्यका प्रजाहरू हौँ र हामी बढ्नु नै परमेश्वरको राज्य बढ्नु हो। र बाइबलमा यसै लेखेको छ, जब यो राज्य पृथ्वीको पल्लो छेउसम्म बढ्दै जान्छ अनि अन्त्य आउँछ, येशू ख्रीष्टको दोस्रो आगमन आउँछ। राजा भएर उहाँ आफ्नो दुलैलाई, आफ्नो प्रजालाई लिन आउनुहुनेछ। र हामी जो जति सुतिसकेका छौँ बौरी उठ्नेछौँ, जो जति यहीँ छौँ आँखाको एक निमेषमा परिवर्तन हुनेछौँ र येशू ख्रीष्टलाई भेट्न उहाँको अनन्त राज्यमा जानेछौँ, इमानुएलको राज्यमा जसको अन्त्य कहिले पनि हुनेछैन, हामी त्यहाँ जानेछौँ। है, धेरै कुराहरू छन्। त्यही भएर येशू ख्रीष्टले आफ्नो राज्य स्थापना गर्नुभयो, शैतानलाई सबड्यु गर्नुभयो र अब शैतानको राज्यलाई विस्थापन गरेर उहाँले यसलाई आफ्नो राज्य स्थापना गरिदिनु भयो है। अब हामीले यसबाट नै एकदमै राम्रोसित देख्छौँ कि येशू ख्रीष्ट कसरी राजा, अगमवक्ता र पुजारी हुनुहुन्छ र कसरी त्यो क्रुसमा महिमित रूपमा पुरा भयो र अब हाम्रो निम्ति कसरी त्यो लाभ हो। हेर्नुहोस्, हाम्रो निम्ति कसरी लाभ हो भनेर छोटकरीमा म केही कुरा भन्न चाहन्छु, त्यसपछि अन्त्य गर्छु। उहाँ पुजारी भएर हामीले कसरी लाभ पाउँछौँ त विश्वासीहरूले भन्दाखेरि, हाम्रो हरेक दिन गरेका हाम्रा पापहरूको निम्ति उहाँले मध्यस्थ गरिदिनुहुन्छ है। हरेक दिन गरेका हाम्रा दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ। पुजारीको काम नै दुर्बलतामा सहायता गर्नु हो। जब हामीलाई परमेश्वरको उपस्थितिमा जान हामीलाई मन लाग्दैन, जब हाम्रो पापहरूले हामीलाई शोकित बनाउँछ, जब हाम्रो पापले हामीलाई दबाइराख्छ, तब येशू ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। पिताको दायाँ हातमा बसेर तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गरिराख्नुहुन्छ। हामी निदाउँछौँ, हामी सुत्छौँ, तर येशू ख्रीष्ट कहिले निदाउनुहुन्न, कहिले सुत्नुहुन्न, उहाँ कहिले मर्नुहुन्न। दिन रात अनवरत रूपमा, अविरल रूपमा उहाँले निरन्तर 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 प्रत्येक तपाईँ र मेरो निम्ति अहिले पनि मध्यस्थ गरिराख्नु भएको छ। र उहाँले मध्यस्थ गर्न छोड्नु भयो भने हामी सबै नरकमा जान्छौँ। प्रिय, हाम्रो मुक्तिको आधार नै उहाँको पुजारीगिरीको अन्तर्विन्तीमा निहित छ। प्रियहरू, हेर्नुहोस्, हाम्रो भूतकालको पाप क्षमा भयो, तर अहिले पनि हामी कति पाप गरिरहेका छौँ भने हाम्रो पापहरू छन्। अब सानो सानो पापदेखि ठुल्ठुलो, होइन, मैले ठुल्ठुलो पापमा कुरा गरेन। हामीले हरेक दिन पाप गर्छौँ। यदि पापलाई तपाईँले सिरियस रूपमा लिनुभयो भने सानो पाप पनि तपाईँको निम्ति पहाड जस्तो हुन्छ, त्यो पवित्रीकरण भनेको। तर त्यो पापले पनि हामीलाई नरकमा पठाउँछ। तर येशू ख्रीष्टले निरन्तर हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नुहुन्छ। सिमोन सिमोन, हेर, शैतानले तिमीलाई मागेको छ परीक्षा गर्न, नाङ्लोमा निफन्न चाहेको छ, तर मैले तिम्रो निम्ति प्रार्थना गरेँ तिम्रो विश्वास नडगमगाओस् भनेर। हामीलाई हरेक दिन शैतानले प्रहार गर्छ प्रियहरू, शैतानले हामीलाई परीक्षा गर्छ र कतिपल्ट हामी परीक्षामा फस्छौँ, तर येशू ख्रीष्टको अन्तर्विन्तीको कारणले तपाईँ र म नरकमा गएको छैन। येशू ख्रीष्टको अन्तर्विन्तीको कारणले शैतानले हामीलाई खान सकेको छैन। येशू ख्रीष्टको अन्तर्विन्तीको कारणले हाम्रो विश्वास डगमगाएको छैन। मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भनेको केमा आधारित छ त? हाम्रोमा होइन, येशू ख्रीष्टको मध्यस्थकर्तामा है। र उहाँ राजा भएर कसरी हामीले बेनिफिट पायौँ त? हेर्नुहोस्, उहाँले हामीलाई अहिले शासन गरिराख्नु भएको छ। हाम्रो राजा को हो? येशू ख्रीष्ट हुनुहुन्छ। र राजाले कहिले पनि आफ्नो प्रजामा दुश्मनको आँच आयो, दुश्मनले हमला गर्यो भने राजा चुप लागेर बस्दैन। हेर्नुहोस्, शैतानले हामीलाई कति हमला गरिरहेको हुन्छ, कति ठाउँबाट नाश गर्न खोजिरहेको हुन्छ। चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर येशू ख्रीष्ट राजा हुनुभएकोले येशू ख्रीष्ट आएर बचाउनुहुन्छ। उहाँले आफ्नो स्वर्गदूतहरू पठाउनुहुन्छ, सेनाहरू पठाउनुहुन्छ र उहाँ राजा भएर पनि हाम्रो निम्ति नै उहाँले यो गरिदिनु। आजसम्म हामी बाँचिरहेका छौँ, आजसम्म हामी विश्वासबाट पतन भएका छैनौँ। किन? उहाँ राजा भएर पिताको दायाँ हातमा बस्नु भएकोले। र उहाँ अगमवक्ता भएर कसरी हामीले मण्डलीले कसरी आशिष पाउँछ भन्दाखेरि तपाईँले वचन पढ्दाखेरि नयाँ नयाँ कुराहरू तपाईँले फेला पाउनुहुन्छ नि। वाह, मैले त यो कहिल्यै सुनेको थिएन, कहिल्यै देखेको थिएन, यस्तो पनि रहेछ। तपाईँले या मैले भन्दाखेरि कतिजनाले बुझ्नुभयो होला धेरै कुरा। त्यो कसले गर्दाखेरि? येशू ख्रीष्ट अगमवक्ता भएको कारणले। उहाँले आफ्नो आत्मा, पवित्र आत्मा पठाउनुहुन्छ र सुन्ने र बोल्नेहरूको बिचमा मध्यस्थ गरिदिनुहुन्छ र उहाँको अगमबानीलाई तपाईँको मस्तिष्क विचारसम्म पुर्याउनुहुन्छ र तपाईँले त्यसको आशिष पाउनुहुन्छ, जीवनमा आशा पाउनुहुन्छ, नैराश्यतामा आशा पाउनुहुन्छ र परमेश्वरको प्रेमलाई महसुस गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ र परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको सबै प्रबन्ध र आशिषहरूलाई कटनी गर्न पाउनुहुन्छ। र परमेश्वर मेरो बुवा हुनुहुन्छ, परमेश्वर मेरो अभिभावक हुनुहुन्छ, परमेश्वरले मलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने त्यो प्रकाशलाई येशू ख्रीष्टको आत्माद्वारा हामीमा उजागर गरिदिनुहुन्छ। र यसरी उहाँ राजा, अगमवक्ता र पुजारी भएर अनन्तसम्मको लागि हामीमा काम गर्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो पृथ्वीमा मात्र होइन, स्वर्गमा पनि उहाँ हाम्रो राजा, अगमवक्ता र पुजारी रहिरहनुहुन्छ अनन्तकालसम्म। उहाँको यो कार्यभार भनेको अनन्तसम्म हो, यो पृथ्वीको लागि मात्र होइन। हामी स्वर्गमा गए सिद्धियो अब होइन, उहाँ अनन्तसम्म हाम्रो राजा हुन्छ, हामी अनन्तसम्म उहाँको प्रजा हुन्छौँ, उहाँ अनन्तसम्म हाम्रो पुजारी हुन्छौँ, हामी अनन्तसम्म उहाँका मानिस हुन्छौँ र अनन्तसम्म उहाँ हाम्रो अगमवक्ता हुन्छ र अनन्तसम्म हामी सिकि नै रहन्छौँ। तपाईँले कहिले नसोच्नुहोला यो पृथ्वीमा जति सिक्यो सिक्यो, स्वर्गमा पुगेपछि मलाई सिक्नु परेन, स्वर्गमा नै बाइबल कलेज हुन्छ। हरेक दिन हामी सिक्छौँ, हरेक दिन। किनभने यो सिक्ने यो समय, सिक्ने कला र सिक्ने क्षमताको अन्त्य कहिले हुँदैन, सधैँभरि। यदि यो जब हामीले सम्पूर्ण रूपमा सबै थाहा भयो भने के हुन्छ थाहा छ? हामी परमेश्वर बन्छौँ के, सर्वज्ञानी बन्छौँ। हामी कहिले सर्वज्ञानी हुँदैन, त्यही भएर हामी स्वर्गमा पनि सिकि नै रहन्छौँ है। अहिले हामी यसरी सङ्गति गरेको छ नि, एक दिन स्वर्गमा सधैँ यसरी नै सङ्गति गर्ने हो। अहिले आउनु पो झ्याउ हुन्छ, अहिले आउनु पो केही काम हुन्छ, स्वर्गमा त हुँदैन, त्यहाँ भोक लाग्दैन। त्यही भएर त्यहाँ आउने, येशू ख्रीष्टबाट सिक्ने अनि जहिले आराधना गर्ने है। तर अहिलेको यो दिमागले त्यो कुरालाई नसोच्नुहोस्, किनभने त्यहाँ महिमित शरीर हुन्छ। त्यहाँ परमेश्वरका मानिसहरू सबैजना घोप्टो परेपछि एकैचोटि घोप्टो पर्नु भने देखेन थुमाको पछि पछि जान्छन् र थुमाबाट सिक्छन् कि हामीले अहिले यहाँ नबुझेका कति कुराहरू त्यहाँ सिक्छौँ। अनि उहाँ राजा, अगमवक्ता र पुजारी भएर सिकाउनुहुन्छ है। धेरै कुराहरू छन्, यो सबै कुराहरूले परमेश्वरमा तपाईँहरूलाई आशिष गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।